नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै मनमोहक दृश्य देखाउँदैछु। मैले भनिरहनु पर्दैन होला हजुरहरूलाई। यो फोटो चाहिँ 1970 अनि 80 को बिचको फोटो रहेछ। अनि यो यति सुन्दर तरिकाले खिचेको छ यो फोटोलाई। अनि हजुरहरूलाई मैले यो सबै चिजहरू जुम गर्दै देखाउँदैछु। हेर्नुहोस् त, हाम्रो हस्पिटल अगाडि पहिला दोकानहरू नै थिएन रहेछ। हेर्नुहोस् कति खाली खाली जग्गा थिएछ। अनि यो अहिले जहाँनिर रेस्टुरेन्टहरू छ त्यस समयमा यहाँनिर केही काठको घरहरू मात्र थिएछ। अनि यो हस्पिटलको दृश्य हेर्नुहोस् न, यति सुन्दर, यति मजाको छ। ब्रिटिसहरूले बनाएर हाम्रो लागि छोडिराखिदिएको हो। तर पुरानो समयमा हजुरहरूलाई इतिहास त थाहै छ होला, जब ब्रिटिसहरू दार्जिलिङमा राज गर्दै गरेको थियो त्यस समयमा चाहिँ यहाँ हाम्रो पुर्खाहरूलाई त्यो गेटबाट भित्र पस्ने अनुमति थिएन अरे। यस्तो छ इतिहास चाहिँ। अनि हाम्रो लुइस जुब्ली त हजुरहरूले सुन्नुभएको होला, त्यहाँनिर चाहिँ हाम्रो पुर्खाको बिमारहरूको हेरचाह हुन्थ्यो अरे। यति मजाको छ यो, हेर्नुहोस्। यो पछाडिपट्टिको सायद त्यस समयको एउटा कोठी जस्तो, यहाँ पनि ब्रिटिसहरू बस्नुहुन्थ्यो होला है। यो क्वार्टर जस्तो देखिरहेछ। अनि यो अगाडिपट्टि हेर्नुहोस्, हाम्रो सुपर मार्केट ब्याक साइडको मन्दिर पनि देखेँ त्यहाँनिर। अनि यहाँनिर हेर्नुहोस् न, यति बेला त्यहाँ गेटै थिएन रहेछ। हेर्नुहोस् त, त्यहाँ देख्नुभयो होला तपाईँहरूले है। यति सुन्दर, यति प्यारो फोटो हजुरहरूलाई मैले देखाएँ आज। अनि यहाँ न्यू श्री लज भनेर त्यो एउटा बोर्ड पनि देख्नुभयो होला। यो हस्पिटलदेखि मुनिपट्टिको जहाँनिर हाम्रो पेट्रोल पम्प छ त्यसको छेउमा जस्तो लाग्यो मलाई है। हेर्नुहोस् कति मजाको देखेको। अनि त्यस समयको यो रोडमा हेर्नुहोस् त, एउटा सानो घर छ अनि अरू कुनै घरै छैन त्यहाँनिर। अनि यो माथि माथिको हाम्रो इडेन हस्पिटलको दृश्यहरू हेर्नुहोस्। हुन त अहिले पनि यस्तै छ यो, तर तल्लोपट्टितिर त्यो गाडीहरू रोकेको हेर्नुहोस् न। अनि बस पनि त्यस्तो कलरको थिएछ है। यस्तो प्यारो फोटो चाहिँ आज मैले हजुरहरूलाई देखाएँ। हुन त यो फोटो मैले अस्ति नै पाएको हो, तर अलिकति समय पाएको थिइनँ, आज हजुरहरूलाई देखाउँदैछु। यसमा धेरै कुराहरू लुकेको छ। हेर्नुहोस्, त्यहाँ लेखेको पनि पढ्नु सक्नुहुन्छ तपाईँहरूले है। त्यहाँ के लेखेको छ भनेर क्लियर देख्न सक्नुहुन्छ। यो फोटो हजुरहरूले पहिला देख्नुभएको थियो कि थिएन, हजुरहरूलाई कस्तो के लाग्छ है। हेर्नुहोस् न कति सुन्दर देखेको छ। तपाईँहरूलाई जस्तो पनि अब यो विषयमा थाहा छ, याद छ, तपाईँ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि हाम्रो यो हस्पिटलमा त अब सबैको एउटा तितो यादहरू हुन्छ है, नमिठो यादहरू हुन्छ, किनभने हस्पिटल भन्ने कुरा नै त्यस्तो ठाउँ हो। अनि मैले देखाउनु खोजेको चाहिँ यो पुरानो दृश्य हो, किनभने त्यस समयमा हाम्रो बाजेहरू भनौँ या हाम्रो पापाहरू यो हस्पिटलमा धेरै आउनुहुन्थ्यो होला। हजुरहरूलाई आज मैले यो एउटा मिठो जानकारी दिएँ हाम्रो इडेन हस्पिटलको। सबैजनाले कमेन्ट गर्नुहोला कस्तो लाग्यो भनेर है। ल हुन्छ, धन्यवाद सबैमा।